दुई हातलाई उचाली सारा हृदयले प्रशंसा गर्छु, सारा हृदयले प्रशंसा गर्छु। आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ यस घडी। साँच्चै नै जीवित अनि जिउँदो परमेश्वर तपाईँ हुनुहुन्छ, सारा सृष्टिकर्ता परमेश्वर तपाईँ हुनुहुन्छ र तपाईँलाई धन्यवाद चढाउँछौँ हामी। र तपाईँ उचालिनु भएको होस् र तपाईँको महिमा भएको होस् र तपाईँलाई धन्यवाद चढाउँदछु यस घडी।
मेरो खुसीहरू तपाईँ हुनुहुन्छ। म तपाईँको औँलामा तपाईँ तपाईँको असल छ, तपाईँको महिमा छ।
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ।
तपाईँ जस्तो अरू कोही महिमा राजा प्रशंसा उचालिरहनु प्रभु तपाईँ।
अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र मालिक तपाईँ। सारा आदर सारा महिमा तिम्रै, तिम्रै। सारा आदर सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। सारा आदर सारा महिमा तिम्रै, तिम्रै। सारा आदर सारा महिमा तिम्रै, तिम्रै। नाम उनको छ, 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 नाम येशू। नाम उनको छ, नाम उनको छ, नाम उनको छ, नाम येशू। साँच्चै नै प्रभु जीवित जिउँदो परमेश्वर तपाईँ हुनुहुन्छ, सारा सृष्टिकर्ता परमेश्वर तपाईँ हुनुहुन्छ।
Yes, Lord.
तपाईँलाई उचाल्दछ यस प्रभु, तपाईँको महिमा र तपाईँको प्रशंसा गर्छ प्रभु। धन्यवाद छ प्रभु। साँच्चै नै तपाईँ परमेश्वरलाई धन्यवाद भएको यस गरी प्रभु। साँच्चै नै तपाईँ महान अनुग्रह परमेश्वर तपाईँ हुनुहुन्छ, अनुग्रही परमेश्वर तपाईँ हुनुहुन्छ र प्रेमिलो परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरलाई धन्यवाद भएको धन्यवाद छ। यो छोटो स्तुति प्रशंसा हजुरको हातमा राख्दै आशिष माग्छु पवित्र नासरत येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, फेरि पनि सबैजना जय मसीह। हुन्छ, हामी यो समय भेटीको समय आएको छ, हामी भेटी उठाउनेछौँ। लिनुमा भन्दा दिनुमा असल छ, बटुल्नुमा भन्दा छोड्नुमा असल छ।
चाहेको यही हो आराधना, येशूले चाहेको साँचो आराधनाले येशू मेरो हृदय तोडिएको छ। साँचो आराधनाले येशू मेरो हृदय तोडिएको छ। म सिसा झैँ फुटेको छु, म नदी झैँ बग्दछु। म सिसा झैँ फुटेको छु, म नदी झैँ बग्दछु।
जय मसीह सबैलाई, परमेश्वरलाई महिमा होस्। र आजको सङ्गतिमा हजुरहरूलाई स्वागत छ। अनि आज स्वागत गर्नुपर्ने यहाँ धेरैजना हुनुहुन्छ होइन। अनि हामी नयाँ अनुहारहरू हामी देखिरहेका छौँ। अनि विशेष गरी हाम्रो माझमा पास्टरहरू हुनुहुन्छ, मिसनरीहरू हुनुहुन्छ, जो प्रभुको सेवामा विभिन्न ठाउँहरूमा हुनुहुन्छ। अनि हामी पालै पालो गरेर होइन छोटो समयमा यो स्वागतको समयलाई हामी प्रयोग गर्नेछौँ। विशेष गरी हाम्रो माझमा पास्टर मार्शल यहाँ हुनुहुन्छ, जो अहिले पश्चिमको कैलाली भन्ने ठाउँमा उहाँले प्रभुको सेवा गर्दै हुनुहुन्छ। एकचोटि उहाँ उठिदिनुहुन्छ कि भन्ने म उहाँलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो माझमा पास्टर सन्तोष हुनुहुन्छ, जो पाँचथरमा अहिले सेवा गर्दै हुनुहुन्छ। अस्ति भर्खर हामीले मिसन कन्फरेन्स पनि हामीले गऱ्यौँ होइन, उहाँको मण्डलीमा धेरैजना हामी त्यहाँ गएका पनि थियौँ। अनि परमेश्वरको महिमा हामीले त्यहाँ गऱ्यौँ। उहाँ पनि हाम्रो माझमा उठिदिनु हुनेछ, ताकि उहाँको निम्ति हामी अरू बेला पनि प्रार्थना गर्न सक्छौँ। हुन्छ, धन्यवाद। अनि यस्तै गरी हाम्रो माझमा हाम्रो प्रवेश सर पनि यहाँ हुनुहुन्छ, जो केही समयदेखि बाइबल कलेजलाई सिद्धाएर अहिले रामेछापमा पास्टर विक्रमसँगै रहेर उहाँले प्रभुको सेवा गर्दै हुनुहुन्छ। एकचोटि उहाँ पनि हाम्रो माझमा उठिदिनु हुनेछ। अनि यस्तै गरी हाम्रो माझमा पोखराबाट हाम्रो राजकुमार दाई पनि हुनुहुन्छ, जसले होइन पोखरा चर्चमा प्रभुको सेवा गर्दै हुनुहुन्छ। हामी उहाँलाई पनि ताली बजाउनेछौँ। अनि यस्तै गरी हाम्रो माझमा इन्डियाबाट पनि आउनु भएको छ, हाम्रो छिमेकी देशबाट होइन। अनि प्रभुको प्रेम, प्रभुको अनुग्रहलाई कुनै पनि सीमाले सीमाङ्कन गर्न सक्दैन होइन, रोक्न सक्दैन। सबै सृष्टि परमेश्वरको हो अनि सबै जनहरू परमेश्वरका मानिसहरू हुन्। परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ। अनि उहाँहरू एकैचोटि उठिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु र हजुरले नाम भनिदिनु भयो भने हामी हजुरको लागि पनि प्रार्थना गर्न सक्छौँ।
राज सिंह। तुम्हारे नाम तो बता दे। राज सिंह, सीमा सिंह।
ओके, आपका भी बता दीजिए थोड़ा।
राज सिंह।
राज सिंह, हम हुन्छ, हामी उहाँहरूको लागि हामी ताली बजाउनेछौँ।
जी।
हामी दिदीले पनि हुनुहुन्छ नि त, हाम्रो यहाँ धरानबाट हुनुहुन्छ दिदी होइन। अनि हाम्रो राज सरको हामी वाइफलाई पनि हामी देखिरहेको छौँ, जो चाहिँ उहाँ अस्मिता दिदीको दिदी हुनुहुन्छ होइन, दिदी हुनुहुन्छ। अनि उहाँले पनि नाम बताइदिनुहोस् न आफ्नो, ल अप्ठ्यारो छैन भने।
बताइदियो त नि, सीमा सिंह।
हजुर, सीमा सिंह।
सीमा सिंह।
अनि यता दिदीको
सन्जु।
सन्जु सिंह त होइन नि होइन।
चम्लाङ।
मेरो चम्लाङ।
ल हुन्छ, हामी उहाँहरू सबैको लागि र हामी एकअर्काको लागि सबैको लागि हामी ताली बजाएर हामी स्वागत गरौँ ल। हस् त, परमेश्वरलाई महिमा होस्। हामी हजुरको लागि प्रार्थना गर्नेछौँ। जो जति यहाँ पहिलोचोटि हाम्रो सङ्गतिमा आउनुभएको छ हाम्रो मण्डलीमा, हामी हजुरको अनुहारलाई हामी सधैँ याद गर्नेछौँ अनि हजुरको अनुहारलाई सम्झेर हामी सधैँ प्रार्थना गर्नेछौँ। हुन्छ, प्रभुलाई महिमा होस्। अनि सूचनालाई हामी यही राख्नेछौँ, अरू सबै कुराहरू यथावत हुनेछ। हाम्रो बाइबल क्लासहरू भइरहेको छ, त्यसपछि घरेलु सङ्गति हाम्रो हुनेछ, सुसमाचार प्रचार भइरहेको छ। यी कुराहरूलाई हामी निरन्तरता हामी दिनेछौँ। अनि विशेष सूचना, अनि विशेष गरी आज केही टिमहरू सिक्किम तर्फ जाँदै हुनुहुन्छ यात्रामा, हामी उहाँहरूको लागि प्रार्थना गर्न सक्छौँ। र मङ्गलबारको दिन चाहिँ बेलुकी हामी मुम्बई हामी जाँदैछौँ, त्यहाँ चाहिँ एउटा मिसन कन्फरेन्स भइरहेको छ। त्यसको लागि पनि हजुरहरूले प्रार्थनामा सम्झिदिन सक्नुहुनेछ। हुन्छ, हामी ढिला नगरी हामी केही मिसन फिल्डको अनुभवहरू र परमेश्वरको वचनबाट हामी केही कुराहरू हामी सुन्नेछौँ। हाम्रो माझमा पाहुनाहरू हुनुहुन्छ, र पहिलोचोटि पहिलो क्रममा म प्रवेश सरलाई म यो समय दिन चाहन्छु र उहाँले यो समय लिन सक्नुहुनेछ। हामी ताली बजाउनु उहाँको निम्ति। ल
सबैलाई जय मसीह। मेरो नाम सुनिहाल्नुभयो, म प्रवेश, म रामेछापमा छु। गएको 3 महिना 4 महिनादेखि म रामेछापमा छु, जहाँ मैले काठमाडौँबाट बाइबल कलेज कम्प्लिट गरेर चाहिँ रामेछाप पास्टर विक्रम हुनुहुन्छ त्यहाँनिर। कतिले चिन्नुहुन्छ पास्टर विक्रमलाई, कतिले चिन्नुहुन्न, उहाँ नयाँ हुनुहुन्छ होइन, तपाईँहरूको लागि कतिको लागि। र उहाँले चाहिँ त्यहाँनिर चलाइराख्नु भएको छ मण्डली, र म उहाँको मातहतमा रहेर उहाँलाई हेल्प गरिरहेको छु। जहाँ चाहिँ हामीले दुईवटा ठाउँमा चाहिँ मिसन फिल्ड गरिरहेको छौँ होइन, सेवकाई गरिरहेको छौँ। रामेछापमा गरिरहेका छौँ र सँगै हामीले दोलखामा पनि होइन, त्यहाँ दोलखामा पनि छ किर्ने भन्ने ठाउँमा हामीले शनिबार 1 बजीदेखि 2 बजीसम्म हामीले सङ्गति गरिरहेको हुन्छ त्यहाँनिर। र त्यहाँनिर अद्भुत सङ्गति भइरहेको छ, सङ्गतिहरू भइरहेको छ होइन, बाइबल क्लासहरू पनि भइरहेको छ। त्यसपछि सुसमाचार प्रचार त्यहाँनिर भइरहेको हुन्छ होइन, शुक्रबार हरेक हप्ता शुक्रबार र आइतबार होइन, दुईवटा ठाउँमा होइन, दुईवटा दिनमा चाहिँ हामीले सुसमाचार प्रचार गरिरहेका छौँ। र बाइबल क्लास चाहिँ हामीले दोलखामा मात्रै गरिरहेको हुन्छ र रामेछापमा चाहिँ हामीले गरेका छैनौँ, हामीले गर्ने योजनामा छौँ। र सँगै रामेछापमा र दोलखामा होइन अद्भुत सेवकाई भइरहेको छ। हजुरहरूले प्रार्थना गरिदिनु होइन, हामी प्रार्थनाको अपेक्षा गर्छौँ हजुरहरूबाट र हामी पनि हजुरहरूको लागि प्रार्थना गरिरहेछौँ। अद्भुत सेवकाई भइरहेको छ यहाँनिर होइन। पास्टर कमल हुनुहुन्छ, पास्टर विशाल हुनुहुन्छ, सँगै हाम्रो कविराज सर हुनुहुन्छ र धेरै हुनुहुन्छ होइन यो सेवकाईमा। हजुर पूर्वको टिमहरू हुनुहुन्छ, अद्भुत सेवकाई भइरहेको छ होइन। म यहाँको सेवकाई देखेर होइन म आनन्दित भइरहेको छु होइन। अहिले चाहिँ धेरै कुराहरू मैले सिक्ने मौका पाइरहेको छु यहाँनिर पास्टरहरू हुनुहुन्छ उहाँहरूद्वारा होइन, उहाँको मिसन फिल्डद्वारा। र म चाहिँ यहाँनिर फर्स्ट टाइम होइन यो सेवकाई सङ्गतिमा चाहिँ म पहिलोचोटि उपस्थित भएको छु यो सङ्गतिमा। र यहाँ आउने मौका चाहिँ मैले दोस्रोचोटि पाएको छु होइन। म गएको 3-4 वर्ष अगाडि पनि आएको थिएँ र यसचोटि पनि होइन सङ्गतिमा चाहिँ म पहिलोचोटि सङ्गति गरिरहेको छु। हजुरको माझमा हुन पाउँदा होइन, हजुरहरूसँग सङ्गति गर्नु पाउँदा म अत्यन्तै आनन्दित भइरहेको छु होइन। मैले ख्रिस्टलाई होइन अनुभव गरिरहेको छु यो समय। र ख्रिस्टले पनि भन्नुहुन्छ कि मत्ती 18 को होइन 20 पदमा होइन, जहाँ 2 वा 3 जना मेरो नाममा भेला हुन्छ होइन, त्यहाँनिर म हुनेछु भनेर भन्नुभएको छ। र हामी यहाँ प्रत्येक व्यक्तिहरू चाहिँ होइन ख्रिस्टको रगतले होइन, ख्रिस्टको क्रुसको कारणले हामी एक ठाउँमा भेला भएको छौँ होइन। र ख्रिस्टले पनि हामीलाई होइन क्रुसमा मिलाप गर्नुभयो होइन, ख्रिस्टले क्रुसमा मिलाप गर्नुभएको छ। र हामी पनि एकअर्काप्रति होइन, यहाँनिर एकअर्काप्रति ख्रिस्टको कारणले होइन, त्यो क्रुसको कारणले हामी यहाँनिर एक ठाउँमा भेला भएको छौँ। यो चाहिँ अद्भुत भेला हो होइन। ख्रिस्ट चाहिँ होइन आनन्दित भइरहेको हुन्छ होइन, ख्रिस्टको महिमा भएको छ यो भेलाद्वारा। र हामी हरेक दिन होइन, हरेक समय होइन ख्रिस्टको महिमा गर्छौँ, किनकि ख्रिस्टले पनि होइन उहाँको महिमा गरेको चाहनुहुन्छ। र सँगै जब हामी यहाँ भेला हुन्छौँ होइन, जब ख्रिस्टले क्रुसमा जे कुरा सिद्धाउनु भयो त्यो चाहिँ हामी उहाँको आवाज सुन्छौँ होइन, त्यो कुराद्वारा आवाज सुन्छौँ होइन। ख्रिस्टले पनि जब हामी उहाँको आवाज सुन्छौँ होइन र उहाँको आवाज सुन्छौँ भने हामी विश्वास गर्न सक्छौँ होइन, हामी विश्वास बढ्दछ होइन। जस्तो कि रोमी 10:17 पदले भन्छ होइन, सुनाइ चाहिँ होइन परमेश्वर, विश्वास चाहिँ सुनाइद्वारा आउँछ र सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा आउँछ। र हामी परमेश्वरको आवाजलाई सुन्छौँ। जब हामी परमेश्वरको आवाज सुन्छौँ भने हामी विश्वास बढ्दछ, सँगै हामी आशिषित हुन्छौँ होइन। हामी परमेश्वरको आवाज सुन्नको लागि अन्य ठाउँहरूमा जानु पर्दैन होइन, बाइबलमा जानु सक्छ होइन। परमेश्वर हामीद्वारासँग बोल्न चाहनुहुन्छ। र जब पनि परमेश्वरले होइन मानिसलाई सृष्टि गर्नुभयो, हामीलाई बनाउनु भयो होइन, उहाँसँगको सङ्गति गर्नको लागि बनाउनु भयो, उहाँको आवाज सुन्नको लागि हामीलाई बनाउनु भयो। र हामी हरेक समय होइन बाइबल क्लासमा पनि हामी उहाँको आवाज सुन्छौँ होइन, हामी घरेलु सङ्गतिमा पनि, हामी सुसमाचारमा पनि र सँगै हामी सङ्गतिमा पनि उहाँको आवाज सुन्नेछौँ। र हरेक समय होइन हरेक दिन हामी उहाँको आवाज सुन्नेछौँ, जुन जतिखेर पनि। आमेन। बाँकी समय पास्टर कमललाई।
हुन्छ, हामी ताली बजाउँ न एकचोटि होइन। उहाँको अहिले जुन ठाउँमा हुनुहुन्छ प्रभुको सेवा गर्दै हुनुहुन्छ, एक हिसाबले हेर्नुहोस् त जवान व्यक्ति होइन, जवान व्यक्ति जसले परमेश्वरको सेवा गर्नको निम्ति निर्णय गर्नुभयो। अनि हाम्रो जीवनमा यो निर्णय, परमेश्वरलाई पछ्याउने निर्णय र परमेश्वरको सेवा गर्ने निर्णय चाहिँ सबैभन्दा उत्तम, सर्वोत्तम निर्णय हो। अनि उनले जवान हुँदाखेरि नै परमेश्वरको सेवा गर्नको निम्ति उहाँले रोज्नु भएको छ। अनि हामी पनि मण्डलीमा कतिजना हामी जवानहरू छौँ, अनि उहाँबाट हामी उत्साहित हुन सक्छौँ परमेश्वरको वचन सिक्नको निम्ति र परमेश्वरको सेवा गर्नको निम्ति होइन। अनि यसकारण प्रवेश सरलाई एकदमै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट, अनि जसले परमेश्वरको सेवा अद्भुत तरिकाले जुन ठाउँमा गर्दै हुनुहुन्छ होइन। अनि यस समय फेरि पनि हामी हाम्रो पोखराबाट आउनुभएको हाम्रो राजकुमार दाई हुनुहुन्छ, उहाँलाई यो समय दिन चाहन्छु। हामी ताली बजाउँछौँ उहाँको निम्ति पनि।
धन्यवाद पास्टर कमल, मलाई यो समय दिनुभएकोमा। सबैलाई जय मसीह। म चाहिँ पोखराबाट आएको अनि यहाँ चाहिँ म चाहिँ 3 पटक भयो आएको, तर पहिलो पटक सेमिनारमा भाग लिन आएको थिएँ। दोस्रो पटक अस्ति पाँचथरमा जाँदै यहाँ छेउमा बसेको थिएँ एकछिन। अनि आज चाहिँ सङ्गतिमा चाहिँ पहिलो पटक आएको छु अनि म अति उत्साहित छु। परमेश्वरलाई धन्यवाद होस्। अनि म चाहिँ सुरुमा चाहिँ पोखराको ग्रेटर ग्रेस मण्डलीमा एल्डरको सेवकाई गर्छु। विशेष गरी म त्यहाँको व्यवस्थापनको भागहरूलाई बढी हेर्छु। अनि हामीसँग पास्टर होम हुनुहुन्छ। पहिला पास्टर नर्काजीले चाहिँ प्रभुको अगुवाईमा त्यो मण्डली स्थापना गर्नुभएको हो। अनि सुरुको चरणमा हाम्रो मण्डली पनि यस्तै थियो, ठ्याक्कै हामी यस्तै भवन भाडामा लिएर थोरैजना थियौँ 2009 को सुरुतिर। त्यो बेला म त्यहाँ सहभागी त थिइनँ, तर हाम्रो जनहरूको गवाईद्वारा मलाई थाहा छ होइन। अनि कुखुराको खोर भाडामा लिएर हामी सुरु गरेको थियौँ। परमप्रभुले हामीलाई एउटा जमिन दिनुभयो, त्यो पनि लिजमा छ है। तर पनि हामी चाहिँ अहिले मण्डली वृद्धि हुँदै हुँदै लगभग 120 जना केटाकेटी महिला सम्पूर्ण जनहरू गन्यौँ भने 120 जनाको हाराहारीमा छौँ। अनि प्रभुले हाम्रो बिचमा असल काम गरिराख्नु भएको छ है। अनि त्यस कारणले वास्तवमा चाहिँ मण्डली भनेको भवन होइन रहेछ। मण्डली भनेको प्रभुको जनहरू, हामीहरू होइन, बडी लाइफ रहेछ। सो म चाहिँ तपाईँहरूलाई एउटा पदभन्दा पनि एउटा खण्डबाट थोरै हजुरहरूलाई उत्साह दिन चाहन्छु। यो चाहिँ मैले दैनिक अध्ययन गर्ने क्रममा चाहिँ नेहेमियाको 4 अध्याय अध्ययन गर्दै थिएँ। अनि यहाँबाट म हजुरहरूलाई केही कुराहरू साट्न चाहन्छु। नेहेमिया 4:1-6 सम्म यसरी लेखेको छ, जब हामीले पर्खालको पुनर्निर्माण गरिरहेका कुरा सनबल्लाले सुने तब, मैले यो चाहिँ एनबिएसबाट पढेको छु है, टिबिएसबाट होइन, यो सानो भएर मैले बोकेर आएको। अनि साह्रै क्रोधित भयो। रिसको झोकमा उनले यहुदीहरूलाई सिखी गरेर आफ्ना सहयोगीहरू र सामरीहरूका फौजको सामुन्ने यसो भने, यी निर्बल यहुदीहरू के गर्दैछन्? के तिनीहरूले आफ्नो पर्खालको पुनर्निर्माण गर्नेछन्? के तिनीहरूले बलिदान चढाउनेछन्? के तिनीहरूले यो काम एकै दिनमा सिद्ध्याउनेछन्? खसिङ्गरका थुप्राबाट यी जलिसकेका ढुङ्गाहरू के तिनीहरूले पुनर्जीवित पार्न सक्छन् र? उनको छेउमा उभिएको अम्मोनी तोबियाले भने, तिनीहरूले जेसुकै बनाइरहे तापनि एउटा स्याल ढुङ्गाको त्यस पर्खालमा चढ्यो भने त्यो भत्किनेछ। अनि नेहेमियाले यसरी प्रार्थना गर्छन्, हे हाम्रो परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहोस्, किनभने तिनीहरूले त हाम्रो अपमान गरिरहेका छन्। उनीहरूको गिल्ला उनीहरूकै शिरमाथि फर्काइदिनुहोस् र कैदको देशमा उनीहरूलाई लुटको रूपमा दिनुहोस्। उनीहरूको अपराध ढाक्नुहोस् अथवा आफ्नो दृष्टिबाट उनीहरूका पाप नहटाउनुहोस्, किनभने निर्माण गर्नेहरूलाई उनीहरूले खुल्लम खुल्ला निन्दा गरेका छन्। यसरी हामीले त्यसको आधा उचाइसम्म चारैतिर पर्खाल बनाइयो, किनकि मानिसहरूले तन मन दिएर काम गरे। आमेन। साँच्चै नै यो खण्डमा हामीले अलिकति पृष्ठभूमिलाई हेऱ्यौँ भने चाहिँ इजरायलीहरू कैदमा थिए अनि परमेश्वरको अगुवाईमा एज्रा र नेहेमिया जस्ता अगमवक्ताहरू त्यो ठाउँमा गए। त्यहाँबाट चाहिँ परमेश्वरको वचन प्रचार गरे।
त्यसपछि इजरायलीहरूलाई चाहिँ आफ्नै भूमिमा होइन यरूशलेममा फर्काइ ल्याउँछन्। त्यहाँ यरूशलेममा जब उनीहरू फर्केर आउँछन्, यरूशलेमको अवस्था देखेर उनीहरू रुन्छन् है। अनि परमेश्वरको मन्दिर भत्काइएको छ, जलाइएको छ, यरूशलेम सहर क्षतविक्षत भएको छ, अनि पर्खालहरू भत्किएको छ, आगोले जलेको छ, खरानी अवस्थामा छ, ढुङ्गा पनि जलेको अवस्थामा भनेपछि कस्तो भयावह अवस्था थियो होइन त्यो। तर यहाँनिर चाहिँ परमेश्वरको योजना सफल भएको हामी पाउँछौँ है। मानिसको योजना विफल हुनसक्छ, हाम्रो प्रयासहरू विफल हुनसक्छ, तर परमेश्वरको बोलावटमा जब मानिसहरू तयार हुन्छन् भने ती निर्दा, ती होइन कैदमा परेका ती कस्तो मान्छेहरू फर्केको थियो, खानु पनि नपाएको, लुगा पनि राम्रो छैन होइन, एउटा तासुत्तोमा परेको मान्छे कस्तो हुन्छ है, त्यस्तो व्यक्तिहरू है, उनीहरू दुब्ला पातला, लुगाहरू पनि राम्रोसँग भए पो लाउँछ होइन, त्यस्तो लाज ढाक्ने अवस्थामा मात्रै बसेको मान्छेहरू फर्केर आउँदाखेरि त्यस्तो खरानी भएको, ध्वस्त भएको यरूशलेमको निर्माण गर्नु खोज्दाखेरि अनि इजरायलका शत्रुहरूले चाहिँ खिसी गर्छन् होइन, खिसी गर्छन्। के गर्छ यिनीहरूले, के यिनीहरूले होइन त्यो पर्खाल निर्माण गर्न सक्छ? यस्तो दुर्बलहरू, यस्तो कैदबाट फर्केकोहरू, यस्ता गुलामहरूले के गर्न सक्छ भने खिसी गर्छन् होइन। उनीहरूले निर्माण गरेको यति कच्ची हुनसक्छ कि एउटा स्याल उभियो भने पनि त्यो पर्खालहरू भत्किन सक्छ भन्छन्। अनि उनीहरूले अवहेलना गर्छ। अनि परमप्रभुको जनले चाहिँ प्रार्थना गरेको हामी पाउँछौँ होइन। अनि त्यहाँनिर चाहिँ ती मानिसहरू अलि आफ्नो अवस्थालाई हेरेनन्, तर परमेश्वरको बोलावटलाई हेरेको कारण उनीहरूले तन मन दिएर चाहिँ त्यहाँ काम गरेको हामी पाउँछौँ। त्यसपछि अझै पढ्दै गयो भने त्यहाँनिर के भएको छ भने ती शत्रुहरूले चाहिँ आक्रमण गर्न आउने होइन, आक्रमण गर्ने, अब जसरी हुन्छ यरूशलेमलाई चाहिँ बन्न नदिने भन्ने षड्यन्त्र गर्छ। त्यसपछि त्यहाँका इजरायलीहरूले चाहिँ यति परिश्रम गर्छ कि उनीहरूको एउटा हातमा चाहिँ साबेल हुन्थ्यो, अर्को हातमा तरवाल हुन्थ्यो कि होइन। अनि त्यसरी चाहिँ उनीहरूले चाहिँ त्यो पर्खालको निर्माण गर्छन् है। तरवाल चाहिँ वास्तवमा परमेश्वरको वचनलाई देखाउँछ तरवालले होइन। अनि उनीहरूले चाहिँ परमेश्वरमा भरोसा गरेर उनीहरूले आफ्नो कर्तव्य होइन, आफ्नो बोलावटलाई चाहिँ त्यहाँनिर पुरा गरे होइन। साँच्चै नै उनीहरूले दाउदले परिकल्पना गरेको, दाउदको छोराले निर्माण गरेको त्यो मन्दिरलाई चाहिँ फेरि पुनर्निर्माण गर्न सफल हुन्छ, किनभने परमेश्वरले चाहिँ त्यो गर्नुहुन्छ है। अनि हामी पनि, हाम्रो मण्डली पनि अहिलेको आत्मिक यरूशलेम हो प्रियहरू है। यो तपाईँको यो पर्खालले चाहिँ हाम्रो होइन सात सिमानाहरू देखाउन सक्छ। पर्खाल निर्माण गर्दा कति एकता चाहिन्छ, मण्डली पनि निर्माण गर्न एकता चाहिन्छ। हामी एउटै हौँ परमेश्वरको नजरमा है। अनि हामीलाई भिन्न भिन्नै वरदान दिएको छ है। पास्टरजीलाई होइन, तपाईँहरूलाई वचन प्रचार गर्ने, सुसमाचार प्रचार गर्ने, कसैलाई चाहिँ होइन विभिन्न वरदानहरू दिएको छ। हामी नयाँ करारमा हेर्छौँ भने हामी त्यो वरदानहरू जब प्रयोग गर्छौँ भने हाम्रो मण्डली चाहिँ निर्माण हुन्छ। अनि एउटै मनको ख्रीष्टको मन भएर हामी निर्माण गर्छौँ भने हामी सफल हुन्छौँ। हुनसक्छ हाम्रो वरिपरिको छरछिमेकीहरूले हामीलाई खिसी गर्न सक्छ, के छ र यिनीहरू कतिजना छ र होइन, खुबै गऱ्यो भन्ठाने होला होइन। हामीलाई पनि उहाँ पोखरा चर्चमा चाहिँ त्यस्तै छिमेकीहरूले खिल्ली गरेका थिए होइन। तर परमप्रभु परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। ढिलो र चाँडो उहाँको आफ्नो समयमा चाहिँ उहाँले गर्नु नै हुन्छ है। हाम्रो भरोसा चाहिँ परमेश्वरमा हामी राख्छौँ भने उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अनि हजुरहरूलाई म यही उत्साह दिन्छु होइन। अहिलेको अवस्थामा हामी सायद थोरै होला, सायद हामी होइन थोरै जन होला, अनि वरिपरिको मान्छेहरूले हामीलाई खिसी गरेको हुनसक्छ, आफ्नै इष्टमित्रहरूले, छरछिमेकले। तर पनि परमेश्वरले तपाईँ र म जस्तो कमजोर व्यक्तिहरूलाई चाहिँ महान रूपमा चलाउनुहुन्छ है। जब येशू ख्रीष्टले चेलाहरू चुन्नुभयो, त्यहाँनिर एकदम साधारण मानिसहरूलाई चुन्नुभएको छ। अनि ती 12 जना साधारण मानिसहरूले होइन संसार उथलपुथल गरिदियो। यसरी नै तपाईँहरूद्वारा चाहिँ यो ठाउँलाई उथलपुथल गर्न सक्नुहुन्छ परमेश्वरले। अनि यति भन्दै बिदा चाहन्छु। जय मसीह।
हाम्रो राजकुमार भाइलाई धन्यवाद अद्भुत वचनको लागि। अनि हामीले एउटा कुरो के याद गरौँ भन्दाखेरि अनि उहाँ पोखरा चर्चबाट हुनुहुन्छ, अनि पास्टर सन्तोष पाँचथरबाट हुनुहुन्छ, पास्टर मार्शल पश्चिमको कैलालीबाट हुनुहुन्छ, अनि हाम्रो प्रवेश सर रामेछापबाट हुनुहुन्छ। अनि वास्तवमा हामी जो जति हामी यहाँभित्र छौँ, हामी ग्रेटर ग्रेस चर्च यति मात्रै होइन प्रियहरू, हामीले यो कुरो ध्यान दिन आवश्यक छ। हामी यहाँ एउटा सानो भागमा छौँ, सानो त नभनौँ एउटा भागमा हामी छौँ भने, अनि नेपाल अधिराज्यभरि नै लगभग 50 बढी मण्डलीहरू हामी छौँ। त्यसपछि विश्वव्यापी रूपमा हेर्छ भने 700 बढी मण्डलीहरू हामी छौँ, होइन? हामी नसोचौँ कि हामी पथरीको यो सानोमा एउटा कुखुरा खोरमा होइन सङ्गति गरिरहेको छ, हामी यति मात्रै हो कि अब हामी सकिने पो हो कि होइन? यो धारणालाई, यो विचारलाई हामी हटाउँ। हामी एउटा ठुलो परिवारमा हामी छौँ, ठुलो समुदायमा हामी छौँ, अनि विश्वव्यापी रूपमा नै हामी परमेश्वरको सेवा हामी गरिरहेका छौँ। अनि पूर्वमै मात्रै हेर्ने हो भने पनि होइन, हामी केराबारी हामी नजिक छौँ, पाँचथर हाम्रो चर्च नजिक छ, इलाम हाम्रो चर्च नजिक छ, अनि हामी एकअर्काको निम्ति प्रार्थना गर्न सक्छौँ। अनि एउटा दैहिक रूपमा, एउटा बडी लाइफको रूपमा परमेश्वरले हामीलाई यस ठाउँमा राख्नुभएको छ, होइन? अनि पोखरा चर्चको सुरुवाती अवस्थालाई हेर्ने हो भने पनि यसरी नै होइन, एउटा कुखुरा खोरबाट सुरु भएको थियो भनेर हामी सुनिरहेका छौँ। अनि ग्रेटर ग्रेस चर्चको धेरै मण्डलीहरू कुखुराको खोरबाट सुरु भएको छ, होइन? यो एउटा के भनौँ, एउटा इतिहासलाई भनौँ, एउटा कथा भनौँ, एउटा वास्तविकता के भनौँ होइन, तर धेरै मण्डलीहरू कुखुराको खोरबाट नै सुरु भएको छ। अनि थाहा छैन होइन परमेश्वरको योजना होइन भोलिको दिनमा भविष्यमा के कस्तो छ, तर हामी प्रार्थना गर्छौँ परमेश्वरको महिमा होस्। योभन्दा राम्रो भवन भयो भने पनि ठिकै छ, परमेश्वरलाई महिमा होस् होइन, भएन भने पनि हामी यसै ठाउँमा रहेर पनि परमेश्वरको सेवा हामी गर्छौँ। आमेन। हुन्छ, हामी यो समय फेरि परमेश्वरको वचनबाट हामी सुन्नेछौँ। अझै दुईजना वक्ताहरू हाम्रो माझमा हुनुहुन्छ, अनि यो समय पास्टर सन्तोषले लिनुहुनेछ, अनि परमेश्वरको वचनबाट हामी सुन्नेछौँ। हामी सबैजना तयारी रहनुहोला। आउनुहोस्, हामी ताली बजाउनेछौँ।
हुन्छ, सबैलाई जय मसीह। म चाहिँ बारम्बार आउँछु होइन यहाँनिर, तपाईँहरू सबैले मलाई चिन्नुहुन्छ। हामी पास्टरमा छौँ र हामीसँग पास्टर मदन हुनुहुन्छ अनि पास्टर रमेश हुनुहुन्छ। अनि त्यस पछाडि हामी पास्टरमा सङ्गति गर्छौँ र साथसाथै हामी इलाममा पनि जान्छौँ होइन, शनिबार बिहान हामी जान्छौँ। सो हजुरहरूको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद होइन। तपाईँहरूको प्रार्थनाको कारण पास्टरमा भएको कन्फरेन्स होइन असल तरिकाले सम्पन्न भयो। कतिजना जानुभयो होइन, हजुरहरूलाई धेरै धन्यवाद आउनुभएको लागि। कतिजना आउनु भएन, तपाईँहरूलाई पनि धन्यवाद धेरै प्रार्थना गर्नुभएको लागि होइन। हुन्छ, हामी पास्टरमा अद्भुत कन्फरेन्स भएको थियो होइन। हामी पूर्व पश्चिमबाट भेला भएका थियौँ, हाम्रो पास्टरहरू हुनुहुन्थ्यो र उहाँहरूबाट हामीले धेरै कुराहरू सिक्ने अवसर पायौँ, मौका पायौँ होइन। यो चाहिँ हाम्रो लागि अत्यन्तै सुन्दर कुरा हो। हुन्छ, हामी बाइबलबाट हेर्नेछौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद म पढिदिनेछु। म धेरै बोल्ने छैन कारण हाम्रो पास्टर मार्शल पनि हुनुहुन्छ। यहाँ यस्तो लेखेको छ, यसकारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो होइन। यसै कारण कोही ख्रिस्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो, पुराना कुराहरू बिति गएका छन्, हेर सबै कुराहरू चाहिँ नयाँ भएका छन्। आमेन। हुन्छ, हामी नयाँ सृष्टिको विषयमा अलिकति केही कुराहरू मात्रै हेर्नेछौँ होइन, सर्टकटमा। त्योभन्दा अगाडि हामी यहाँ जानुभन्दा अगाडि बाइबलमा हामी यूहन्ना 3 अध्यायमा हेर्छौँ भने होइन एकजना व्यक्ति पाउँदछौँ होइन, जसको नाम चाहिँ निकोदेमस हो होइन। निकोदेमस हामीले सायद सुनेका पनि छौँ होला होइन। अनि निकोदेमस चाहिँ कस्तो व्यक्ति हुन्छन् भन्दाखेरि होइन, उनी चाहिँ एउटा फरिसी हुन्छन् होइन, शास्त्री हुन्छन् होइन। भन्नु मतलब पुरानो करारको व्यवस्था सम्पूर्ण कुरा होइन उनले चाहिँ जानेका हुन्छन् होइन, उनले चाहिँ सिकाउँछन् होइन, यहुदी धर्मको होइन विशेष खास कारण हुन्छन् होइन। उनी चाहिँ अत्यन्तै राम्रोसँग व्यवस्थाको पुस्तक सिकाउन सक्ने होइन एउटा शास्त्री होइन फरिसी हामी देख्न सक्छौँ होइन। अनि त्यो निकोदेमस होइन, उनलाई चाहिँ पुरानो करार सबै कुराहरू थाहा छ, उनलाई चाहिँ सबै कुराहरू थाहा छ होइन। बाइबलले पुरानो करारमा कहाँ के भन्छ, कस्तो भन्छ होइन, उनलाई सम्पूर्ण कुराहरू थाहा छ। अनि तर पनि त्यो व्यक्ति चाहिँ यूहन्ना 3 अध्यायमा हामी आएर हेर्छौँ भने चाहिँ होइन येशू ख्रिस्टको अगाडि आउँछन् होइन, उनी चाहिँ राति आउँछन् होइन, राति येशू ख्रिस्टलाई भेट्न आउँछन्। कारण होइन अनि उनलाई थाहा थियो कि पुरानो करारको व्यवस्था होइन यी कुराहरू पालन गरेर चाहिँ हामी कहिले पनि मुक्ति पाउन सक्दैनौँ भन्ने कुराहरू उनलाई थाहा थियो होइन। त्यही भएको कारणले होइन उनी चाहिँ येशू ख्रिस्ट कहाँ आउँछन् अनि येशू ख्रीष्टले चाहिँ त्यो व्यक्तिलाई चाहिँ एउटा नयाँ सत्यता सिकाइदिनुहुन्छ कि नयाँ जन्मको विषयमा, हैन। त्यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, हैन, नयाँ जन्म, हैन। अनि त्यहाँनिर वार्तालाप हुन्छ प्रभु येशू ख्रीष्टसँग। अनि वार्तालाप भए पश्चात चाहिँ त्यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, हैन, तिमी चाहिँ नयाँ गरी जन्मिनुपर्छ। अनि निकोदेमसले भन्छन्, हैन, म कसरी फेरि आमाको पेटमा बसेर फेरि जन्मिन सक्छु र, हैन। उनले चाहिँ त्यहाँ एउटा प्रश्न गर्छन्। अनि येशू ख्रीष्टले चाहिँ त्यहाँ अर्को कुरा नयाँ जन्मको विषयमा सिकाउनु भएको, हैन, हामीले देख्न सक्छौँ, हैन। मैले तपाईँहरूलाई अलिकति, हैन, बताउन चाहेको कुरा के भन्दाखेरि, हैन, दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद अघि हामीले पढ्यौँ। यसले चाहिँ के भन्छ भन्दाखेरि, यसै कारण कोही ख्रीष्टमा छ भने चाहिँ ऊ चाहिँ एउटा नयाँ सृष्टि हो भनेर लेखेको हामीले देख्न सक्दछौँ। नयाँ सृष्टि भन्नुको मतलब चाहिँ, हैन, नयाँ सुरुवात भएको छ अब, हैन, नयाँ सुरुवात, हैन। भन्नुको मतलब आदमको जुन जीवन थियो, आदमको जुन दौड थियो, हैन, हामी उत्पत्ति 3 अध्यायदेखि, सरी, उत्पत्तिकै पुस्तकदेखि हामी आदमको सृष्टिलाई देख्न सक्दछौँ। अनि त्यस पछाडि आदमले पाप गर्छन्, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छन्। अनि पाप गरे पश्चात सिङ्गो मानव जगत चाहिँ, हैन, पापी हुन्छ, हैन, पापी हुन्छ। अनि सबै मानिसहरू चाहिँ पापी छ, हैन। बाइबलले भन्छ आज जो कोही पनि, हैन, यो संसारमा मानिस भएर जन्मिन्छ ऊ चाहिँ के जन्मिन्छ? पापी जन्मिन्छ, हैन। हामीसँग नराम्रा कुराहरू छन् आजमा, यो हामी मानिससँग यति नराम्रा कुराहरू छन् कि, हैन, यति धेरै छन् कि त्यसको कुनै गन्ती नै छैन। तपाईँले दिनमा म नराम्रो कुरा गर्दिनँ, बोल्दिनँ भने पनि गरि नै हाल्नुहुन्छ, हैन। कारण हामीसँग चाहिँ बाइबलले के भन्छ भन्दाखेरि त्यो पापी स्वभाव छ, अनि यो स्वभाव छ। भन्नु त हामी मानिसहरू चाहिँ पापी छौँ, हैन। हामी चाहिँ एउटा आदमले त्यहाँनिर पाप गरेको कारण रोमी 5 अध्यायमा यदि तपाईँ पढ्नुहुन्छ भने, हैन, आदमले पाप गरेको कारणले गर्दाखेरि, आदमले आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि, हैन, सम्पूर्ण मानिसहरू चाहिँ पापी भए र हामी चाहिँ मर्न थाल्यौँ, हैन। हाम्रो जीवन, हैन, हामी परमेश्वरदेखि अलग भयौँ, हैन, परमेश्वरदेखि टाढ्यौँ, हैन। अनि हामी मान्छेले केही गरेर पनि, हैन, त्यसबाट चाहिँ हामी मुक्ति प्राप्त गर्न सक्दैनथ्यौँ। तर थाहा याद छ, प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि, हैन, यस संसारमा आउनुभयो र मानिस जातिले कहिले पनि गर्न नसकेको कुरा चाहिँ उहाँले क्रुसमा सिद्ध्याउनु भयो, हैन। उहाँले चाहिँ, हैन, तपाईँ र मेरो लागि, हैन, कलवरीको क्रुसमा उहाँले रगत बगाउनु भयो, हैन, तपाईँ र मेरो पापी मानिसहरूबाट त्यो पाप क्षमाको लागि, हैन, मुक्तिको लागि उहाँले सम्पूर्ण कुरा चाहिँ, हैन, उहाँले चाहिँ क्रुसमा सिद्ध्याउनु भयो। अनि उहाँ चाहिँ गाडिनु भयो, अनि उहाँ चाहिँ तेस्रो दिनमा जीवित भएर उठ्नुभयो, हैन। अनि यो कुरा यदि कसैले विश्वास गर्छ भने चाहिँ यहाँनिर चाहिँ के भनेको छ भन्दाखेरि, हैन, ऊ चाहिँ, हैन, नयाँ सृष्टि हो, हैन। हामी चाहिँ नयाँ बनाइएका छौँ, हैन, नयाँ बनाइएका छौँ, हैन। हामी बारम्बार यो वचनलाई सुनिरहेका छौँ, हैन, धेरै प्रचारकहरूबाट, हैन, पास्टरहरूबाट। यदि हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ भने अब त्यो हाम्रो पुरानो आदमको जीवन चाहिँ नष्ट भएको छ र हामी चाहिँ ख्रीष्टमा नयाँ भएका छौँ, हैन। हामीले त्यो नयाँ जीवनलाई प्राप्त गरेका छौँ। हामी यसो हाम्रो सम्पूर्ण कुराहरू जति पनि छन् ती सबै कुराहरू चाहिँ नयाँ भएका छन् हामीसँग, हैन। हामीले नयाँ जन्म पाएका छौँ, हैन। हामी चाहिँ नयाँ सृष्टि बनाइएका छौँ। अनि त्यसपछि हामीसँग जति पनि कुराहरू छन् ती सबै थोक चाहिँ नयाँ बनाइएको छ, हैन। हाम्रो सम्बन्ध नयाँ बनाइएको छ, हैन। हामीसँग एउटा नयाँ सम्बन्ध छ। हामी परमेश्वरको सन्तान बनाइएका छौँ, हैन। हामी उहाँका छोराछोरी बनाइएका छौँ, हैन। सम्पूर्ण कुराहरू जति पनि छन् अनि ती सबै कुराहरू चाहिँ, हैन, नयाँ बनाइएको छ। आज हामीसँग नयाँ सोच छ, हैन। हाम्रो विवाहमा समस्या आयो भने, हैन, आज संसारले कसरी सोच्छ थाहा छैन, तर हामी नयाँ सृष्टि भएको कारणले गर्दाखेरि, हैन, हामीसँग चाहिँ एउटा नयाँ सोच छ, त्यो चाहिँ बाइबलको सोच, अनि त्यो चाहिँ परमेश्वरको वचन, हैन। आज परिवारमा समस्या आयो भने, हैन, आज धेरै जस्तो हामी विश्वासीहरू हाम्रो जीवनमा केही समस्या आउँछ अनि हामी बाइबल कहाँ जानुको सट्टा कतिपय अवस्थामा, हैन, हामी परमेश्वर कहाँ जानुको सट्टा, मण्डलीमा जानुको सट्टा, हैन, पास्टर कहाँ जानुको सट्टा हामी अन्य अन्यतिर जान्छौँ, अनि जसको कारणले अझ धेरै समस्या चाहिँ हाम्रो जीवनमा ल्याउन सक्दछ। तर हामीले यो कुरा बुझौँ कि हामी चाहिँ, हैन, नयाँ सृष्टि हौँ, हैन, येशू ख्रीष्टमा, हैन। मैले योभन्दा अगाडि यही पुलपिटबाट एउटा वचन प्रचार गरेको थिएँ। एउटा वैज्ञानिक थियो, हैन। त्यो वैज्ञानिकको नाम चाहिँ मैले त्यति बेला चाहिँ भनेको थिएँ, अहिले चाहिँ बिर्सेँ, हैन। त्यो सायद त्यो चाहिँ एउटा ठुलै वैज्ञानिक हो, हैन। उनले चाहिँ युकेमा हामी हेर्छौँ भने उनले चाहिँ स्कुल पढाउने काम गर्दथे, हैन। उनी चाहिँ एउटा, हैन, नास्तिक थिए, हैन। अनि उनले चाहिँ के भनेर चाहिँ क्रिस्चियनहरूको विरुद्धमा होइन, क्रिस्चियन चाहिँ यस्तो उस्तो भनेर चाहिँ होइन क्रिस्चियनहरूले प्रचार गर्दाखेरि चाहिँ होइन उनले चाहिँ बारम्बार होइन उनलाई चाहिँ नराम्रो लाग्थ्यो। अनि त्यस पछाडि उनले चाहिँ एउटा च्यालेन्ज गर्यो, होइन म चाहिँ क्रिस्चियनहरूलाई चाहिँ येशू ख्रिस्टको पुनरुत्थान भएको होइन भनेर चाहिँ झुटो के अरे प्रमाणित गरेर देखाउँछु भनेर चाहिँ उसले चाहिँ एउटा खोज गर्न थाल्यो। अनि खोज गर्दै गयो, खोज गर्दै गयो, खोज गर्दै गए पछाडि अन्तिममा हामी आएर हेर्छौँ भने चाहिँ उनले चाहिँ एउटा पुस्तक लेखेका छन्। त्यो पुस्तकको नाम पनि मैले बिर्सेँ, कि येशू ख्रिस्ट चाहिँ वास्तवमै पुनरुत्थान हुनुभएको हो भनेर उनले चाहिँ त्यहाँ थुप्रै कारणहरू चाहिँ इजरायलको इतिहास, रोम सभ्यताको इतिहासलाई अध्ययन गरेर चाहिँ उनले पत्ता लगाएको हामीले देख्न सक्दछौँ। त्यसकारण आज संसारमा हामी हेर्छौँ भने कतिपय अवस्थामा हामी होइन यो निकोदेमस जस्तै मानिसहरूलाई देख्छौँ होइन, हुनसक्छ होइन कोही धर्म मान्ने मानिस होलान् होइन, हुनसक्छ कोही विभिन्न किसिमका मानिसहरू होलान् होइन, जसलाई चाहिँ नयाँ जन्म के हो होइन, नयाँ सृष्टि के हो होइन थाहा नै छैन होइन, हामी कसरी स्वर्ग जान सक्ने होइन, उनीहरूको आफ्नो तर्क छ, आफ्नो होइन परिभाषाहरू छ। तर हामी बाइबलमा हेर्छौँ भने एउटै मात्रै तरिका छ, त्यो प्रभु येशू ख्रिस्टलाई होइन विश्वास गर्ने। यदि हामीले येशू ख्रिस्टलाई होइन विश्वास गर्छौँ भने होइन हामी चाहिँ ख्रिस्टमा नयाँ बनाइएका छौँ, हामीले येशू ख्रिस्टको जीवनलाई प्राप्त गरेका छौँ। अब यो जीवन हाम्रो होइन, होइन यो चाहिँ येशू ख्रिस्टको जीवन हो होइन, हामीले अनन्त जीवनलाई प्राप्त गरेका छौँ। हाम्रो शरीर चाहिँ होइन येशू ख्रिस्टभित्र लुकेको छ भनेर होइन बाइबलले हामीलाई बताएको हामी देख्न सक्दछौँ। अनि यो जीवन चाहिँ होइन येशू ख्रिस्टको जीवन हो होइन, यो चाहिँ यसलाई चाहिँ बाइबलले भन्छ नयाँ सृष्टि हो। त्यही भएर हामी विश्वासीले यो कुरा थाहा गरौँ, हामीले येशू ख्रिस्टलाई विश्वास गरेका छौँ भने हामी चाहिँ ख्रिस्टमा नयाँ सृष्टि हो होइन। अनि यो नयाँ सृष्टिमा हामी जियौँ, अनि यो नयाँ सृष्टि अनुसारै होइन हामी परमेश्वरको महिमा गरौँ। अनि परमेश्वरले चाहिँ यो कुरा हामीबाट चाहनुहुन्छ। आमेन।
हुन्छ, जयमसीह। हामी एउटा गीत गाउनेछौँ, खुसी खुसी मनाऊ हामी गाउनेछौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि बौरी उठे मेरा हुन् येशू, मेरो लागि बौरी उठे मेरा हुन् येशू। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
हुन्छ, निदाउनु भएको छैन होइन? पछाडि सन्चै हुनुहुन्छ सबैजना होइन? साँच्चै अद्भुत कुराहरू हामीले सुनिरहेका छौँ होइन? उहाँहरू मिसन फिल्डमा हुनुहुन्छ, प्रभुको सेवा गर्दै हुनुहुन्छ, परमेश्वरको वचन सिकाउँदै हुनुहुन्छ, सुसमाचार गर्दै हुनुहुन्छ होइन? मानिसहरूलाई भेट्नुहुन्छ अनि प्रभुको विषयमा सुनाउनुहुन्छ। उहाँमा जीवन छ अनि उहाँमा पापको क्षमा छ। अनि यही कुराहरू साँच्चै नै एउटा संसारको निम्ति अत्यन्तै महत्त्वपूर्ण छ होइन? हिजो हाम्रो राज सरसँग भेट भएको थियो, अनि टाक टाक टुक टुक होइन, हिन्दी बोल्न नआए तापनि हामीले हिन्दीबाट भए तापनि उहाँलाई सहज होस् भनेर सुसमाचार हामीले सुनिरहेका थियौँ। हो, हामी पनि हिजोको दिनमा त्यस्तै मान्छेहरू हौँ होइन। हामीले पनि एक ठाउँमा हाम्रो आस्था थियो अनि एक प्रकारको विश्वास हामीले गरेका थियौँ विभिन्न कुराहरूमाथि। अनि वास्तवमा जब हामीले परमेश्वरको वचन हामीले सुन्यौँ अनि त्यो वचनले चाहिँ हामीलाई परिवर्तन गर्नुभयो होइन। वास्तवमा जीवन त येशू ख्रीष्टमा रहेछ, वास्तवमा जीवन पापको क्षमा त येशू ख्रीष्टमा रहेछ, अनन्तको जीवन त येशू ख्रीष्टमा रहेछ भन्ने कुरो हामीले थाहा पायौँ। जसको कारणले गर्दाखेरि हामी यस ठाउँमा छौँ, तपाईँहरू यस ठाउँमा हुनुहुन्छ। अनि आजको सन्देश त्यही थियो होइन, येशू ख्रीष्टले चाहिँ हामीलाई नयाँ तुल्याउनुहुन्छ, हाम्रो सोचलाई, हाम्रो जीवनलाई, हाम्रो सम्बन्धहरूलाई, हाम्रो सबै कुरालाई येशू ख्रीष्टले नयाँ तुल्याउनुहुन्छ होइन। अनि जसको कारणले गर्दाखेरि आज हामी यस ठाउँमा छौँ। प्रभुलाई महिमा होस्। अद्भुत सन्देशको लागि अझै हामी परमेश्वरको वचनबाट हामी सुन्नेछौँ। तयार हुनुहुन्छ नि होइन? अनि यो समय अनि हाम्रो पास्टर मार्शल हुनुहुन्छ, यो समय उहाँलाई दिन चाहन्छु। हामी ताली बजाएर हामी स्वागत गरौँ।
हुन्छ, यहाँ सबैलाई जय मसीह, परमेश्वरलाई महिमा होस्। ओके, हामीले अद्भुत कुराहरू सुन्यौँ। ओके, फर्स्टमा हामीले सुन्यौँ विश्वास चाहिँ परमेश्वरको वचनबाट आउँछ। ओके, ख्रीष्टको प्रचारबाट आउँछ। दोस्रो कुरा हामीले सुन्दै थियौँ, ओके, बिना सतावट, ओके, बिना अवरोध चाहिँ त्यहाँ परमेश्वरको कार्य कहिले पनि अघि बढ्न सक्दैन। ओके, उहाँले नेहेमियाले पर्खाल बनाउने कुरालाई लिएर भन्दै हुन्थ्यो होइन। त्यसपछि पास्टर सन्तोषले भन्दै हुन्थ्यो कि ओके, हामी नयाँ सृष्टि हौँ होइन। एक समय निकोदेमसले के खोजिरहेको थिए? ओके, नयाँ जन्मको रहस्य उनले थाहा पाएको थिएन, तर पछि के भयो? नयाँ सृष्टि भयो। ओके, त्यस्तै हामी कलसी 3:1, 2, 3बाट हेर्नेछौँ ल। ओके, यो तपाईँहरूले बारम्बार सुन्नुभएको छ नि, यहाँबाट विश्वास छ मलाई, वचन तपाईँहरूले धेरै सुन्नुभएको छ होइन, त्यसमा कुनै शङ्का छैन होइन। म पढ्नेछु। यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउताइएका छौ भने, ओके, के भन्दैछ यहाँ पावलले? यसकारण यदि तिमीहरू ख्रीष्टसँग बिउताइएका छौ भने, ओके, जी उठाएका छौ भने माथिको कुराहरू खोज। ओके, जो चाहिँ ख्रीष्टसँग बिउताएको छ उसले के कुरा खोज्छ? माथिको कुरा खोज्छ। ओके, जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। यो दाहिने हाततर्फ भन्नु मतलब उहाँ सम्पूर्ण अधिकार सहित हुनुहुन्छ। सम्पूर्ण अधिकार चाहिँ उहाँलाई दिइएको छ। फेरि परमेश्वरको हात छ र भनेर प्रश्न गर्नु होला होइन। ओके, वास्तवमा यो एन्थ्रोपोलोजी हुन्छ होइन, मानिसलाई मानिसको भाषामा बुझाउनको निम्ति यो शब्दहरू चाहिँ बाइबलमा प्रयोग गरेको हामी थाहा गर्छौँ होइन। माथि कुराहरूमा मन लगाओ, ओके, पृथ्वीमा भएको कुराहरूमा होइन, किनकि तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। ओके, यो कुरा चाहिँ अद्भुत कुरा भन्दैछन् होइन पावलले। यसकारण यदि तिमीहरूसँग ख्रीष्टसँग बिउताइएका छौ भने, ओके, वास्तवमा येशू ख्रीष्ट यस संसारमा आउनुभयो। ओके, उहाँ आउनुभन्दा हजारौँ वर्ष पहिले उहाँको बारेमा स्पष्ट रूपमा भविष्यवाणी गरेको छ। ओके, त्यसमा कुनै पनि दुई मत छैन, कारण येशू ख्रीष्ट आउनुभन्दा अगाडि लेखेको बाइबल स्पष्ट रूपमा अहिले पनि छैन। तल त्यसलाई भन्छ अपोक्रिफा होइन, जुन चाहिँ अहिले पनि ब्रिटिसको लाइब्रेरीमा स्पष्ट रूपमा हामी पाउन सक्छौँ होइन, जुन कुरा चाहिँ अहिले पनि पाउन सक्छौँ होइन, जुन चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै लेखिएको। त्यही अनुसार उहाँ आउनुभयो। ओके, उहाँ कन्याको कोखबाट जन्मिनुभयो। कन्याको कोखबाट किन जन्मिनु भन्दाखेरि सम्पूर्ण मानिस बुवा र आमाबाट जन्मिन्छ, ती सम्पूर्णमा चाहिँ पाप स्वभाव हुन्छ, तर उहाँ सिद्ध परमेश्वर, पवित्र परमेश्वर हुनुभएको कारणले उहाँ कन्याको कोखबाट जन्मिनु होइन। उहाँ इजरायल राष्ट्रमा जन्मिनुभयो। ओके, उहाँ बेथलेम गाउँमा जन्मिनुभयो। उहाँ जन्मिनुहुँदा 750 वर्ष अगाडि नै यशायाले लेख्छन्। त्यस पछाडि बेथलेम गाउँमा जन्मिनुहुन्छ भनेर मिकाले के गर्छन्, 500 वर्ष अगाडि नै स्पष्ट रूपमा के गर्छन्, लेखेको हामी थाहा गर्छौँ। अनि त्यही अनुसार उहाँ जन्मिनुभयो। उहाँले जब सेवकाई गर्नुभयो, उहाँले अद्भुत कार्य गर्नुभयो, जुन चाहिँ यो संसारको कुनै पनि मानिसले गर्न सक्दैन होइन। संसारको सबैभन्दा प्रख्यात डक्टरले पनि जन्मेको अन्धोलाई आँखा दिन सक्दैन होइन, जन्मेको लङ्गडोलाई खुट्टा दिन सक्दैन। ओके, मरेर 4 दिन भएको लाजरसलाई कुनै पनि मानिसले अहिलेसम्म जीवित पार्न सकेको छैन, तर येशू ख्रीष्टले एक शब्द बोल्नुहुन्छ, लाजरस तिमी बाहिर आऊ, त्यसपछि लाजरस बाहिर आउँछन् होइन। उसको दुईवटा चिहान छ अहिले पनि होइन, एउटा इजरायलमा छ, एउटा साइप्रसमा छ होइन। तपाईँहरूले गुगल गर्नु सक्नुहुन्छ। त्यसपछि सबैभन्दा महान काम उहाँले तपाईँ र मेरो पापको ज्याला होइन, तपाईँ र मेरो पापको पेनाल्टी चाहिँ क्रुसमा रगत बगाएर तिर्नु होइन, परमेश्वरको थुमाको रूपमा क्रुसमा रगत बगाएर तिर्नु। उहाँ मारिनुभयो, गाडिनुभयो, तर तेस्रो दिनमा मृत्युलाई जितेर पुनरुत्थान हुनु होइन। उहाँको चिहान अहिले पनि खुल्ला छ।
इजरायल राष्ट्रमा। अनि त्यस पछाडि उहाँ स्वर्ग उचालिनु भयो। र पावलले भन्दैछन् होइन, जसले ख्रिस्टलाई विश्वास गरेको छ उनीहरू के भएको छ? बिउताइएको छ। अब येशू ख्रिस्टसँगै राखिएको छ अनि येशू ख्रिस्टको स्थानमा राखिएको छ। उसको सम्पूर्ण पोजिसन चाहिँ के भएको छ? अब चेन्ज भएको छ। त्यसैले यहाँ पावलले भन्दैछन् माथिको कुराहरू खोज। ओके, यो खोज भन्ने चाहिँ निरन्तर खोजिरह, एक समयमा मात्र होइन, अनि आफूलाई खुसी हुँदा लाग्दाखेरि मात्र खोजिरहने होइन, तर निरन्तर खोजिरह, होइन, माथिको कुरामा खोजिरह। अनि पावलले त्यही भन्छ, निरन्तर खोजिरह, होइन, खोजिरह, जहाँ ख्रिस्ट परमेश्वरको दाहिने हाततर्फ बसिरहनु भएको छ। होइन, यो लगाऊ भन्ने शब्द पनि यस्तो छ होइन, लेजर लाइटले कुनै कुरालाई फोकस गर्छ नि त होइन, निरन्तर रूपमा फोकस गरेपछि ठ्याक्कै त्यही मात्र देखिन्छ नि त होइन। त्यस्तै मनलाई चाहिँ लगाइरह, लगाइरह चाहिँ पावलले यहाँ बताएको हामी थाहा गर्छौँ। ओके, विशेष गरेर हामीले बुझ्नुपर्ने कुरा एउटा शब्दलाई आज हामी हेर्नेछौँ। माथि कुरामा मन लगाऊ, पृथ्वीमा भएको कुरामा होइन, किनकि तिमीहरू मरेका छौ। ओके, संसारको निम्ति हामी मरेका छौँ, संसारको रीतिरिवाजको निम्ति, संसारको त्यो संसारिक प्रणालीको निम्ति हामी मरेका छौँ। अब त्यसको निम्ति हामी जिउँदैनौँ। ओके, हामी परमेश्वरको निम्ति जिउँछौँ। तिमीहरूको जीवन ख्रिस्टसँग परमेश्वरमा लुकेको छ। यो कुरालाई आज हामी फोकस गर्नेछौँ। भने ख्रिस्टसँग परमेश्वरमा लुकेको छ तिमीहरूको जीवन। अब एउटा कुनै व्यक्तिले नयाँ जन्म पाउँछ भने ऊ ख्रिस्टमा लुकाइन्छ, ऊ ख्रिस्टभित्र बसालिन्छ। त्यही कारणले चाहिँ संसारको मानिसले हामीलाई मूर्ख देख्छ। ओके, वास्तवमा हामी को छौँ त्यो देख्न सक्दैन। संसारिक मानिसले, नेचुरल मानिसले र संसारिक क्रिस्चियनले तपाईँ र मलाई वास्तविक रूपमा हामी को हौँ त्यो देख्न सक्दैन। संसारको ठुलो ठुलो शासकले पनि तपाईँ र म ख्रिस्टमा लुकेको कुरा देख्न सक्दैन। जब हामी ख्रिस्टमा लुकाएको छौँ, हामी धर्मी ठहराएको छौँ, हाम्रो सम्पूर्ण पापको दण्डदेखि हामी के भएको छौँ? अलग भएको छौँ। अब हामीलाई कसैले पनि दण्ड दिन सक्दैन, पापको दण्ड। ओके, हामी पवित्र ठहराएको छौँ। पवित्र भनेको परमेश्वरको निम्ति हामी अलग पारेका छौँ। अनि पापदेखि, संसारदेखि र शैतानदेखि हामी अलग पारेका छौँ। हामी परमेश्वरको राजगृह गिरी पुजारी भएका छौँ। ओके, हामी उहाँको के भयौँ? धर्मपुत्र ठहराएको छौँ। अब हामी उहाँको हकवालाहरू हौँ र पवित्र आत्माले तपाईँ मलाई सिल गर्नुभएको छ। ओके, यी कुराहरू चाहिँ संसारको मानिसले देख्न सक्दैन। तपाईँ र म वास्तविक रूपमा को हो यो संसारको मानिसले देख्न सक्दैन। कारण किन? हाम्रो जीवन चाहिँ ख्रिस्टमा लुकाएको छ। ओके, हामी चाहिँ ख्रिस्टभित्र राखेको छ। र जसरी संसारको मानिसले परमेश्वरको पुत्रलाई ट्रिट गरे, अब त्यसरी तपाईँ र मलाई ट्रिट गर्छ। कारण किन? हाम्रो जीवन ख्रिस्टमा लुकाइएको छ। हामी ख्रिस्टमा छोपिएका छौँ अनि सिल गरेको छौँ, हामी सुरक्षित छौँ ख्रिस्टमा वास्तवमा। अनि परमेश्वरदेखि अब तपाईँ र मलाई कसैले पनि अलग गर्न सक्दैन। त्यसैले पावलले भन्छन् तिमीहरूको जीवन ख्रिस्टमा लुकेको छ। अनि यो कुरा संसारले देख्न सक्दैन। संसारले के देख्छ हामीलाई होइन? मूर्ख देख्छ होइन? के देख्छ? जवानीमा नै उनीहरूले आफ्नो के भनौँ पैसा कमाउने जीवन, त्यस पछाडि के हो राम्रो घर बनाउने समय यिनीहरूले बर्बाद गरिरहेको जस्तो देख्छ होइन? तर वास्तवमा हामी ख्रिस्टमा लुकाएका छौँ, जो सर्वोच्चको परमेश्वर हुनुहुन्छ, जो सारा सृष्टिको मालिक हुनुहुन्छ, जसले सम्पूर्ण कुरा चाहिँ के गर्नुभएको छ हाम्रो निम्ति प्रकट गरिसक्नु भएको छ, जो चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, जसलाई कुनै पनि ज्ञानको आवश्यकता छैन, जो सर्वव्यापी परमेश्वर हुनुहुन्छ, जो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जो पवित्र परमेश्वर हुनुहुन्छ, जो धर्मी परमेश्वर हुनुहुन्छ, ओके, जो प्रेमिलो परमेश्वर हुनुहुन्छ, उहाँभित्र चाहिँ हामी लुकाएका छौँ भनेर चाहिँ पावलले भनेको हामी थाहा गर्छौँ। अनि त्यस्तै अघि हाम्रो पास्टर सन्तोषले पढ्नुभएको थियो नि दोस्रो कोरिन्थी 5 अध्याय, हामी त्यहाँ हेर्नेछौँ होइन। यहाँ अद्भुत कुरा देख्न सक्छौँ होइन। 5:14 म पढ्नेछु। किनकि ख्रिस्टको प्रेमले हामीलाई विवश पार्दछ, किनभने हामी यो निर्णय गर्दछौँ सबैको लागि एकजना मर्नुभयो भने साँच्चै सबै मरे। ओके, सम्पूर्ण पापी मानिसको निम्ति ख्रिस्ट चाहिँ परमेश्वरको थुमा भएर मर्नुभयो अनि सबैको निम्ति उहाँ मर्नुभयो। यसकारण जिउनेहरू अब उसो आफ्ना निम्ति जिउनु हुँदैन। ओके, हामी आफ्नो निम्ति जिउँदैनौँ, तर उहाँको निम्ति जिउनुपर्छ, जो उनीहरूको निम्ति मर्नुभयो र बौराउनु भयो। यसकारण अब उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्ने गर्दैनौँ। हामीले ख्रिस्टलाई शरीर अनुसार चिनेको भए तापनि अब उसो चिन्दैनौँ। पावलले यहाँ भन्दैछन्, मैले एक समय ख्रिस्टलाई शरीर अनुसार चिने, सिकर्मीको छोराको रूपमा ट्रिट गरेँ। र जब पावल दमस्कसको रोडमा थिए, त्योभन्दा अगाडि के गरेको थिए, उनले क्रिस्चियनहरूलाई सताइरहेको थिए। अनि पावल भन्ने व्यक्ति एउटा साधारण व्यक्ति होइन, अनि गमलियलको अन्डरमा चाहिँ शिक्षा लिएको व्यक्ति, जो शास्त्रीहरूको पनि शास्त्री थिए, जो फरिसीको पनि फरिसी थिए, अनि उसलाई सम्पूर्ण बाइबलको ज्ञान थियो, अनि उनलाई पुरानो करार सम्पूर्ण रूपमा थाहा थियो। अनि गमलियल भन्ने शिक्षक चाहिँ त्यतिखेर वर्ल्डको टप 7 मा पर्ने शिक्षक हुन्। अनि उनी एउटा साधारण शिक्षकबाट शिक्षा लिएको व्यक्ति होइनन्, अनि भनौँ न संसारको टप 7 मा पर्ने शिक्षकबाट चाहिँ उनले शिक्षा लिएको थिए। अनि त्यही व्यक्तिले चाहिँ के गर्थे, क्रिस्चियनहरूलाई झ्यालखानामा हाल्थे। अनि यिनीहरूले के गरेका छन्, ईश्वर निन्दा गरेको छ भनेर त्यही व्यक्तिहरूलाई सताउनको निम्ति के थियो, उनीहरू जोसिला थिए। होइन, यिनीहरूले व्यवस्थाको विरुद्धमा काम गरिरहेका छन्। उनीहरूले के गरेको थिए, अनि पुरानो करारको विरुद्धमा यिनीहरूले के गरेको छ, ईश्वर निन्दा गरिरहेको छ भनेर चाहिँ उसले चाहिँ क्रिस्चियनहरूलाई सताउन चाहिँ अगाडि बढेको थियो। धेरै क्रिस्चियनलाई उनले झ्यालखानामा हालेको छ, पिटेको छ, लछारेको छ। त्यस पछाडि हेर्छौँ भने स्टिफनलाई त उसले ढुङ्गाले हानेर के गरेको छ, हत्या गरेको छ। तर त्यही व्यक्ति गएर कलसी 3 अध्यायमा भन्छन् कि हाम्रो जीवन ख्रिस्टमा लुकाइएको छ। उनले वास्तविक रूपमा भन्दैछन् कि एक समय मैले क्रिस्चियनहरूलाई चिनेको थिइनँ, ख्रिस्टलाई चिनेको थिइनँ, उहाँ साँच्चीकै मसीह हुनुहुँदो रहेछ, जसलाई होइन जुन मसीह चाहिँ संसारको निम्ति प्रतिज्ञा गरेको थियो, जुन मसीह आदम र हब्बालाई प्रतिज्ञा गरेको थियो, जुन मसीह अब्राहमलाई प्रतिज्ञा गरेको थियो, जुन मसीह दाउदलाई प्रतिज्ञा गरेको थियो, जुन मसीहको बारेमा यशायाह 53 अध्यायमा यशायाहले 750 वर्ष अगाडि नै स्पष्ट रूपमा लेखेको थिए, जुन मसीहको बारेमा जकरिया 9:9 उहाँ जन्मिनुभन्दा 500 वर्ष अगाडि नै लेखेको थिए, जुन मसीहको बारेमा मिकाले 5:5 उहाँ जन्मिनुभन्दा 500-600 वर्ष अगाडि नै के लेखेको थिए, स्पष्ट रूपमा भविष्यवाणी गरेको थिए। त्यही मसीहको विरुद्धमा चाहिँ म खडा भएको थिएँ भनेर चाहिँ पावलले स्वीकारेको हामी थाहा गर्छौँ। अनि त्यही मसीहलाई चाहिँ मैले चिनिनँ। अनि त्यही मसीहभित्र राखेको क्रिस्चियनहरूलाई जो परमेश्वरको बहुमूल्य धन हो, जो परमेश्वरको बहुमूल्य मोती हो, जो परमेश्वरको पवित्र जाति हो, तिनीहरूलाई मैले देख्न सकेको थिइनँ। अब यो मिस्टेक म गर्न सक्दिनँ भनेर चाहिँ पावलले यहाँ बताउँदैछन्। त्यही व्यक्तिले यहाँ भन्दैछन् अब नयाँ सृष्टि हो। ल 17 पदमा हामी हेरौँ होइन, यसै कारण कोही ख्रिस्टमा छ भने यो एउटा नयाँ सृष्टि हो, पुरानो कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्। होइन, पावलले बताउँदैछन् कि अब तिमीहरू नयाँ भएका छौ। ओके, संसारले तिमीहरूलाई ख्रिस्टमा लुकेको देख्दैन। मैले पनि एक समय देखेको थिइनँ, मैले पनि ख्रिस्टलाई एक समय चिनेको थिइनँ, तर अब के छौ, तिमीहरू नयाँ सृष्टि भएको छौ। पुरानो कुराहरू के भएको छ, बितिगएको छ। हाम्रो सम्पूर्ण आदमको इतिहासलाई येशू ख्रिस्टले क्रुसमा लगेर डिल गर्नुहुन्छ, चिहानमा लगेर गाड्नुहुन्छ र उहाँ तेस्रो दिनमा पुनरुत्थान हुनुहुन्छ। र त्यो जीवन चाहिँ अब उहाँले तपाईँलाई मलाई के गर्नुभएको छ, दिनुभएको छ, जुन चाहिँ परमेश्वरमा स्वीकारयोग्य छ, जसलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ, जसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, आफ्नै निजी सन्तान बनाउनु भएको छ, धर्मपुत्र ठहराउनु भएको छ, अनि हकवाला बनाउनु भएको छ। त्यही जीवन चाहिँ के गर्नुभएको छ, येशू ख्रिस्टले तपाईँहरू मलाई दिनुहुन्छ। त्यसैले प्रियहरू, हामी नयाँ सृष्टि हौँ। ओके, हामीलाई लाग्न सक्छ संसारमा हामी साधारण मानिसहरू छौँ, तर याद गर्नुहोस्, एक दिन हामी ख्रिस्टसँगै यस संसारमा राज्य गर्नेछौँ। ओके, एक दिन ती मानिसहरूले देख्नेछन् कि कसलाई सताएको थियौँ हामीले भनेर, ओके, कसलाई घृणा गरेको थियौँ भनेर ती मानिसहरूले देख्नेछन् जब हामी ख्रिस्टसँग यो संसारमा राज्य गर्न आउँछौँ, जब हामी ख्रिस्टसँग उहाँको महिमामा यो संसारमा चाहिँ 1000 वर्ष राज्य गर्न आउँदाखेरि चाहिँ ती मानिसहरूले देख्नेछन्। त्यसैले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, हाम्रो जीवन ख्रिस्टमा लुकाएको छ, त्यसैले संसारको मानिसले हामीलाई चिन्न सक्दैन। संसारको मानिसले तपाईँ मलाई परमेश्वरको पुत्रको रूपमा व्यवहार गर्न सक्दैन। ओके, अर्को कुरा, तपाईँहरू म के छौँ, नयाँ सृष्टि भएका छौँ। ओके, पुरानो सम्पूर्ण कुरा चाहिँ क्रुसमा बितिगएको छ, अब सम्पूर्ण नयाँ कुरा चाहिँ के भएको छ, स्टार्ट भएको छ। आमेन। हुन्छ, जय मसीह।
सो परमेश्वरलाई महिमा होस्। साँच्चै नै अद्भुत सन्देशहरू हामीले सुनेका छौँ अनि हाम्रो जीवन चाहिँ साँच्चै नै ख्रिस्टमा लुकाइएको छ होइन। हामीले एउटा पदीय सत्यताको रूपमा हामीले सुनेका थियौँ होइन। कलसी 1:18 पदले भन्दछ कि हामी एक ठाउँमा थियौँ, हामी अन्धकारमा, एक हिसाबले हामी आफै पनि अन्धकार थियौँ। अनि येशू ख्रिस्टले चाहिँ हामीलाई के गर्नुभयो, उहाँतर्फ हामीलाई सार्नुभयो उहाँको राज्यमा। मतलब हामी अहिले हाम्रो स्थान परिवर्तन भएको छ, मतलब हाम्रो जीवन चाहिँ अब ख्रिस्टमा लुकाइएको छ होइन। अनि जब परमेश्वरले हामीलाई देख्नुहुन्छ, हामीलाई चाहिँ उहाँको पुत्रभित्र देख्नुहुन्छ अनि हामीलाई उहाँले धर्मी देख्नुहुन्छ, हाम्रो पाप धोइएको मानिसहरू उहाँले देख्नुहुन्छ र दुलहीको रूपमा उहाँले हामीलाई देख्नुहुन्छ।
भनेपछि हेर्नुहोस् त, हाम्रो स्थान, हाम्रो पदीय सत्यताहरू परिवर्तन भइसकेको छ, होइन? हामीले सन्देशहरू, अत्यन्तै अद्भुत सन्देशहरू हामीले सुनेका छौँ। परमेश्वरलाई महिमा होस्। अनि विशेष गरी हामी प्रोफेसर, हाम्रो यहाँ राजदाई, त्यसपछि पास्टर मार्शल, पास्टर सन्तोष यहाँ हुनुहुन्छ। अनि उहाँहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ, होइन? हाम्रो व्यक्तिगत प्रार्थनामा हामी उहाँलाई सम्झिन सक्छौँ। अनि जुन जुन ठाउँमा उहाँले प्रभुको सेवा गर्दै हुनुहुन्छ, उहाँहरूको मिसन फिल्डको निम्ति, अनि उहाँहरूको मण्डली परिवारको निम्ति, अनि उहाँहरूको आफ्नै परिवारको निम्ति पनि हामी प्रार्थना गर्न सक्छौँ। हामी प्रार्थना गरिरहेका छौँ, हामी निरन्तर हामी प्रार्थना गरिरहनेछौँ। अनि परमेश्वरलाई महिमा होस्। अनि हामी अब अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ। अनि विशेष प्रार्थनाको विषयहरू।